सम्पूर्णलाई नमस्कार। हाम्रो केही समय अगाडि बागलुङको जैमिनी नगरपालिका वार्ड नम्बर 9 पैथनथाप घर भई हाल हङकङमा बसोबास गर्ने जुनु राणा दिदीले रातो नदी नामक कविता सङ्ग्रह प्रकाशन गर्नुभएको थियो। रातो नदी नामक कविता कृतिमा धेरै कविताहरू रहेको छन् र यीमध्ये आज म पाँचवटा कविता वाचन गर्न चाहन्छु। र पहिलो कविता वाचन गर्ने क्रममा म पहिलो कविता ल्याउन चाहन्छु र पहिलो कविताको शीर्षक रहेको छ कानमा देश गुन्जिरहन्छ। जुनु राणा अहिले हङकङमा बसोबास गर्नुहुन्छ। यद्यपि देशको माया भने उहाँमा अत्यन्त देखिन्छ। म त्यो कविता वाचन गर्न चाहन्छु र शीर्षक रहेको छ कानमा देश गुन्जिरहन्छ। समय जिन्दगीको बाटो खन्दै हिँड्छ। म जिन्दगी समयले खनेको त्यही बाटै बाटो हिँडिरहेको छु। व्यवस्था हो कि भौतिक मोह, म अनुत्तरित छु। समयले खनेको बाटै बाटो हिँडेर म जहाँ पुगौँ कहिल्यै छोड्दैन मलाई प्रिय जन्मभूमिको ह्याङओभरले बनाइरहन्छ झुम्म। आहा बारीको कान्लैभरि रुझेका पहेँलपुर कण्ठ फुलहरू, टारभरि झुलेका आशाका बालहरू हो। यतिखेर म गाउँको अर्गानिक माया सम्झेर नोस्टाल्जिक भएकी छु। खेतभरि लहराएका वर्ष धान्ने भरोसाहरू, पाखा पखेराभरि मगमगाइरहेका बोकी फुलहरू, माथि माथि उडिरहेका पन्छीहरू, हिउँ परेपछि पैयुँ खोलाको चिसो पानीले समुद्रलाई चुनौती दिइरहे जस्तै स्मृतिका पलहरूमा म त्यहीँ हुन्छु, त्यहीँ। घरिघरि लाग्छ काठमाडौँका साँघुरा गल्लीमा म कतै हराइरहेको छु, कतै अल्मलिरहेको छु। घरिघरि त यस्तो लाग्छ माइती घरबाट फर्केकी नबुदुलैको लागि कर्मघर बिरानो बने जस्तै। विदेशका यी बिराना गल्ली र चोक अत्यास लाग्दो बिरानो लाग्छ। मदिराको कडा मात जस्तो यो मस्तिष्कमा जन्मभूमिको एकोहोरो ह्याङओभर कहिले उत्रिँदैन, बरु झन गाढा भएर टाँसिरहन्छ। टङ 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 तालबराही मन्दिरमा एकोहोरो बजिरहेको घन्टी जस्तै कानमा देश गुन्जिरहन्छ। समयले खनेको बाटै बाटो हिँडेर म यसबेला पोखरा पुगेको छु। समयले खनेको बाटै बाटो हिँडेर म यसबेला पोखरा पुगेको छु। सराङकोटमा सैर गरिरहेको छु। प्रिय, केही साँझ म यतै हुनेछु। तिम्रो मायाको मातमा मस्त डुबिरहनेछु, मस्त डुबिरहेकी हुनेछु। धन्यवाद। त्यो सँगै अर्को कविताको शीर्षक रहेको छ जात व्यवस्थाको विरुद्धमा कडा प्रहार गरिएको छ र त्यो कविताको शीर्षक रहेको छ जातको ब्रह्माण्ड। सबै कुरा जातको खोज्नेहरू, सबै कुरा जातको खोज्नेहरू, जातपातमा भेदभाव गर्नेहरू, अन्न जातकै उब्जाएर खानु, अन्न जातकै उब्जाएर खानु, लुगा जातकै बनाएर लगाउनु, पानी जातकै उमार्नु, सास फेर्ने हावा जातकै बनाउनु, जातकै दिन बनाउनु, जातकै रात बनाउनु, सूर्य चन्द्रमा र समुद्र जातकै बनाउनु, अरूतिर नहेर्नु, बाटो जातकै बनाएर हिँड्नु, जातको सवारी साधन बनाउनु, जातको ढुङ्गा माटाले घर बनाउनु, जातकै पशुपक्षी, जातकै पृथ्वी, जातकै सृष्टि निर्माण गरेर जातकै ब्रह्माण्ड बस्नु, जातकै सृष्टि निर्माण गरेर जातकै ब्रह्माण्डमा बस्नु। जातको ब्रह्माण्ड शीर्षक थियो यो कविता। र त्यस्तै समुद्र पारी भन्ने अर्को कविताको शीर्षक रहेको छ। खरले छाएको धुरी हुँदै, खरले छाएको धुरी हुँदै, ढुङ्गाले छाएको छानाबाट खस्ने बलेसी, छपनीमा तर्कने पानी म आँगनीको डिलमा बसेर हेरिरहन्थेँ। खरले छाएको धुरी हुँदै, ढुङ्गाले छाएको छानाबाट खस्ने बलेसी, छपनीमा तर्कने पानी म आँगनीको डिलमा बसेर हेरिरहन्थेँ। कान्ला र साना सुर्का हुँदै बग्ने भलले फर्सीको पहेँलो फुल, खनिएको रुखमा झाँगिएको गिट्ठाको लहरा, सिमीको सेतो फुल, मकैका पातहरू, यी सबैलाई बिजाउँथ्यो। म ती भिजेका फुल र फल हेरिरहन्थेँ। सुन्तलाका बोटमा लागेका चिचिला आँगनको डिलको चेपबाट निस्केर आकाशतिर फर्केका खुर्सानीका रङ कति हरिया कति सेता, तिनको बेग्लै बेग्लै प्रकार म हेरिरहन्थेँ। आज पनि झरी पर्दो हो, छेक्दो हो बाटो भुइँ कुहिराले, कुवाहरू पलाउँदा हुन्, माटाले मिठो सुगन्ध छर्दो। आज म त्यही मिठो सुगन्ध बोकेर सात समुद्र पारी समुद्रले छर्ने नुनिलो सुगन्धसँग अभ्यस्त हुन कोसिस गरिरहेको छु, जहाँ भएर पनि म आफैसँग छैन। समुद्रले छर्ने नुनिलो सुगन्धसँग अभ्यस्त हुन खोजिरहेको छु। अर्को कविताको शीर्षक रहेको छ जो रातो नदी। रातो नदी 2। हे नारी, हे नारी, हे धरती, हरेक महिना तिमीले आफैभित्र रातो नदी बगाएर निरन्तर उर्वरता जन्माउनु तिम्रो भाग्य हो। हे नारी, हे धरती, हरेक महिना तिमीले आफैभित्र रातो नदी बगाएर निरन्तर उर्वरता जन्माउनु तिम्रो भाग्य हो। सङ्कीर्ण प्रथाहरूलाई चुनौती दिँदै छाउपडी गोठहरूमा एक्लै नछटपटिनु र पीडादायी मृत्यु नभोग्नु तिम्रो अधिकार हो। तिमीले आवाज बलियो पार्न सिक। रातो नदीको वेग लिएर दूषित मानसिकताहरू बगाएर सृष्टि सुन्दर राख्ने रातो नदीको मुहान हौ तिमी। रातो नदीले सृष्टिको सञ्चालन गर्छ भन्ने बुझ। रातो नदीले सृष्टिको सञ्चालन गर्छ भन्ने बुझ। कमजोरी होइन, रातो नदी शक्तिको परिचय हो, बोध गर्न सिक। उपेक्षा र सङ्कोचपन भुल, निर्धक्क स्वीकार गर कि म प्रकृति स्वरूपको प्रतिनिधि हुँ, आफूलाई आत्मसात गर्न सक। म प्रकृति स्वरूपको प्रतिनिधि हुँ, आफूलाई आत्मसात गर्न सिक। आफूलाई आत्मसात गर्न सक। धन्यवाद।